फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ र आज हाम्रो साथमा हुनुहुन्छ एकजना राजनीतिक अभियन्ता रामप्रसाद नेउपानेज्यू र उहाँले एउटा नयाँ कुरा पत्ता लगाउनु भएको छ। कुलमान घिसिङ जब उहाँलाई चाहिँ रातारात दिनदहाडै केही नेताहरूले र सरकारले कार्यान्वयन गर्दै गर्दाखेरि र उहाँलाई बर्खास्त गर्दै गर्दाखेरि दुई जिब्रे भएका ज्ञानेन्द्र शाहीले अलिकति विरोधाभास हुने किसिमले आफूलाई प्रस्तुत गरिरहेका छन्। यस सम्बन्धी लिएर हामी उहाँसँग छलफल गर्नेछौँ। हामीलाई साथ दिनु होला। हजुरलाई स्वागत छ।
हजुर नमस्ते, अभिवादन।
अब अहिले जुन घटना घट्यो तपाईँले पोस्ट सेयर गर्नुभयो नि, त्यो पोस्टको बारेमा अलिक बताउनु न।
पहिलो कुरा यो कुलमानको विषयमा बाहिर समर्थन जस्तो गरे जस्तो गर्ने, हटाएको विषयमा सरकारले हटाएको भन्ने, भित्र उहाँको पोस्टमा त्यहाँ देखियो कुलमान हटाएर सरकारले राम्रै काम गरेको छ र अहिले सरकारको विरुद्धमा र अब माओवादीको विरुद्धमा चाहिँ हामीले चाहिँ राजतन्त्र राजावादीहरूले आन्दोलन गर्न सजिलो हुन्छ भनेर भित्र चाहिँ पैसाको बार्गेनिङ गराउँदै केही कार्यकर्तासँग आफ्नो कार्यक्रममा मास उपस्थिति गराउनुपर्छ भन्ने तरिकाले जुन लबिङ गरिरहेका छन् अनलाइन सामाजिक सञ्जालमा, ज्ञानेन्द्र शाहीको त्यो दोहोरो चरित्र भनेको दैत्य चरित्र हो र यसले चाहिँ यो अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षतालाई कसरी चाहिँ तह लगाउन सकिन्छ भनेर यस्तो बदनियत तरिकाले उनी लागि परेका छन्। यो उनका निम्ति दिया सपना हो र उनले सोचेर चाहेर हुनेवाला केही पनि छैन। जनताको तागतले कुलमान जस्ता व्यक्तिहरूको चाहिँ त्यो पुनर्स्थापनाका कुरा र लोकतान्त्रिक गणतन्त्रको रक्षाको विषयमा अहिले गणतान्त्रिक आन्दोलन निकट समयमा हुँदैछ, त्यसले एउटा तागत पैदा गर्नेछ र यस्ता हावादारी माननीयको नाममा हावादारी ज्ञानेन्द्र शाहीहरूको चाहिँ ती सबै कर्तृत्वहरू उदाङ्गो हुँदै जानेछ।
दुःख कुरा के छ भन्दाखेरि जब कुलमान घिसिङले एक्सन लियो त्यही दिनमा चाहिँ ज्ञानेन्द्र शाहीले कुलमान घिसिङको समर्थनमा केही भिडियोहरू उहाँले सार्वजनिक गर्नुभएको तर मिडियामा छ्यापछ्याप्ती हामीले पाइन सकिन्छ। तर कुरा के छ भन्दाखेरि ज्ञानेन्द्र शाहीले यो किन गरिरहेका छन्, किन गरिरहेका छन् यस्ता?
ज्ञानेन्द्र शाही भनेको के हो भने ज्ञान नभएको व्यक्तिलाई ज्ञानेन्द्र शाही भनिन्छ। यो कुरा प्रष्ट राम्रोसँग बुझ्दा राम्रो हुन्छ। उनीसँग न राजनीतिक ज्ञान छ, न सामाजिक अध्ययन छ र विगतका दिनहरूमा सामाजिक सञ्जालमा चाहिँ उफ्रिँदै अनि दुनियाँभरका मान्छेहरूको गाली गर्दै उनी चर्चामा आए। त्यसपछि उनले के गरे भने त्यो अभियन्ताको नाममा जोडिएका केटीहरूसँग साँडगाँड गर्दै अनि बटुल्ने छोड्ने गर्दै त्यस्तो खालको बेइमानी काम गरे। त्यसपछि गएर दुनियाँलाई राहत वितरण गर्छु भन्दै हिमानी कोषको पछि लागेर चाहिँ कैयौँ पैसाहरू भ्रमालुट गरेर त्यसले चाहिँ चामल वितरणको नाममा भ्रष्टाचार गरे र त्यसबाट त्यही टिमबाट असुरक्षित हुने अवस्था भइसकेपछि सुरक्षाको लागि अब कुन पार्टीमा लाग्ने भन्ने थियो। उनको अरू कुनै पार्टीमा जाने ठाउँ थिएन। राप्रपाको पछि लागेर अहिले चाहिँ त्यहाँ आड लिएर अनि जुम्ली जनतालाई ठगेर म एउटा राजावादी पनि होइन, म केही पनि होइन, म एउटा राप्रपावादी पनि होइन, म हलो चुनाव चिन्ह लिएर जनताको विकासको लागि लड्छु भनेर मत माग्यो। तर जितेर आइसकेपछि जुम्ली जनतालाई अहिले ठगेर राजतन्त्र स्थापना गर्ने, हिन्दू राष्ट्र कायम गर्ने भनेर जुम्ली जनतालाई उल्लु बनाउने काम गरे। उनको अभियान भनेको के हो भने जनतालाई भ्रम सिर्जना गर्नु र चाहिँ राष्ट्रलाई चाहिँ सङ्कटमा फसाउने त्यस्तो ग्राइन्ड डिजाइनमा लाग्नु उनको कर्तृत्व, उसको धन्दा नै हो।
अब अघि एउटा कुरा चाहिँ के दुःख लाग्यो भन्दाखेरि जे काम चाहिँ सरकारले कुलमान घिसिङको विरुद्ध गर्यो त्यो चाहिँ एकदमै राम्रो गर्यो भन्नुभयो उहाँले, होइन? फेरि यस विरुद्धमा कुनै पनि व्यक्तिले, तपाईँ बाहेक कुनै पनि व्यक्तिले ज्ञान शाहीलाई गाली गलौज गरेको, सम्झाउन प्रयास गरेको, सुधार्न प्रयास गरेको देखिएन।
एकदमै तपाईँ सामाजिक सञ्जालमा भेटाउनुहुन्छ र जुम्ली जनतालाई तपाईँले प्रत्येक सोध्नुभयो भने जुम्ली जनताले हामीले एक ज्ञानेन्द्र शाही जस्तो यस्तो यो अज्ञान पशुलाई भोट दिनु भनेको, यो राउटेलाई भोट दिनु भनेको ठुलो गल्ती गरेका छौँ भन्ने कुरा जुम्ली जनतालाई पश्चाताप भएको छ र अहिले जुम्ली जनताको सामु उसलाई अनुहार देखाउन गाह्रो भएको छ, किनकि उसले जहिले पनि नचाहिने झुटहरू, झुट कार्यहरू, झुट कुराहरू गर्ने, अरू विकास निर्माणका कामहरू अरूले गरे पनि मैले गरेको भनेर कुप्रचार गर्दै हिँड्ने कुराले के छ भने यो जुम्लाको एउटा माननीय भन्ने कुरा उसको निम्ति एकदमै लाज लाग्दो र एकदमै चाहिँ मुख छोप्ने अवस्था बनेको छ जुम्ली जनताको लागि। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा कुनै राजनीतिक अभियन्ता, कुनै राष्ट्र निर्माण गर्ने, कुनै त्यस्तो खालको एउटा विशेषज्ञ व्यक्ति पनि होइन, एउटा आवारा हो, एउटा अल्लारे हो। विगतमा गाउँघरमा हुँदाखेरि अर्काको बारमा सुकाएको कट्टु चोर्दै हिँड्ने मान्छे हो र चाहिँ चामल वितरणको नाममा भ्रष्टाचार गर्दै हिँड्ने मान्छे हो। यस्ता हावादारीका पछि लागेर यो चाहिँ एउटा साँचो राष्ट्रवादी अभियन्ताको भनेर कोही पनि भ्रममा नपर्दा हुन्छ। म सबैलाई सचेत गर्न चाहन्छु।
जस्तो जुम्लामा रहेका जनताले तपाईँलाई त्यो प्रदान गरेको हो कि अथवा तपाईँले त्यो जुन स्टेटस अथवा जुन मेसेज भएको कुरा कहाँबाट पत्ता लगाउनु भयो तपाईँले?
पहिलो कुरा यो आफैले चाहिँ सामाजिक सञ्जालमा त्यो दुष्प्रयास ढङ्गले चाहिँ आफै कुप्रचार गरेको र जुम्ली जनताकै चाहिँ विभिन्न सामाजिक सञ्जालबाट नै यो चाहिँ छताछुल्लो भएको छ। यो जुम्ली जनताबाट नै छताछुल्लो भएको उसको सामाजिक सञ्जालको करतुत हो। तर अब जुम्ली जनताको हातबाट ऊ भेटियो भने पनि ऊ सुरक्षित हुने अवस्था छैन।
भन्न खोजेको ऊ सुरक्षा हुन सक्दैन भन्नुभयो तपाईँले। अब भोलिको दिनमा ज्ञानेन्द्र शाही अब खुल्ले आम अब राजाको लागि पनि उत्रन सक्छ कि सक्दैन त अब यो यही तरिकाले अगाडि बढ्ने हो भने?
यिनको के हो भने अहिले खुलेआम मिडियाको अगाडि जनताको अगाडि उनी आउने आँट गर्ने अवस्था अहिले छैन। भिडभाडमा आएर अथवा कोठाभित्र मिडियाहरू ल्याएर सामाजिक सञ्जाल प्रयोग गरेर बाँचुन्जेलसम्म जति प्रयास गर्छ ज्ञानेन्द्र शाहीले त्यति नै गर्ने हो। तर अब जनताको अगाडि मुख देखाउने ठाउँ उसको छैन, किनकि उसले एउटा विषय लिएर चाहिँ भोट माग्यो र जनतालाई ठगेर अर्को मुद्दा उठाएर चाहिँ जनतालाई भ्रमित पार्ने काम गरेको छ। ऊ उसको निम्ति उसको राजनीति र अलिकति अस्तित्व जो बाँकी रहेको थियो त्यो अस्तित्व समाप्तिको निम्ति ऊ आफूले आफूलाई आफ्नो खाडल खनेको छ।
अब धेरै अगाडिदेखि नै तिनले एउटा कस्तो भन्नाले चाहिँ जनताको मन जित्न सफल भए अथवा जुन एउटा उग्रपन्थी रहेका हिन्दूहरूको कसरी मन जित्न सक्ने भयो भने इसाईहरूको विरुद्धमा उनी उग्र रूपले अगाडि आए, त्यस कारणले गर्दाखेरि उनी राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरूको मन जित्न सफल भए। तर के साँच्चै यी व्यक्ति क्रिस्चियनहरूको विरुद्धमा छन् कि छैनन्?
यिनी भनेको नेपालमा भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता अनि देशमा चाहिँ यो विकास निर्माणको सबै गतिविधिको उनी विरुद्धमा छन्। किनकि आफ्नो बाहेक अर्को कुनै पनि धर्म बेकारका छन् भनेर आफ्नो बाहेक अर्काको अस्तित्व सबै बेकारको छ भनेर त्यति बेलाको यो शाह वंशहरूको एउटा तानाशाह प्रवृत्ति थियो, निरङ्कुश प्रवृत्ति थियो। त्यो निरङ्कुश प्रवृत्तिलाई उसले पुनरावृत्ति गर्न खोजेको छ। त्यो अहिलेको जमानाका जनताले त्यस्ता खालका सोच र चिन्तनलाई पर्दाफास गरिदिन्छन् र गरिसकेका पनि छन्। त्यसैले गर्दाखेरि ऊ क्रिस्चियनको विरुद्धमा छ, ऊ मुस्लिमको विरुद्धमा छ, ऊ बुद्धिस्टहरूको विरुद्धमा छ, ऊ आम नेपाली जनताको विरुद्धमा छ। त्यसैले गर्दाखेरि ऊ त्यो सबैको विरुद्धमा हुँदै गएर ऊ नाङ्गिएको छ। विगतका दिनमा अब भर्खरै अल्लाह र केटो अलिक ठुलो ठुलो स्वर गरेर बोल्छ, भ्रष्टाचारका कुराहरू उठाउँछ, यसले केही गर्छ कि भनेर राप्रपाको भोट नहुँदा हुँदै जुम्ली जनताले भोट दिएका हुन्। तर उसले के गर्यो भने त्यो जुम्ली जनताको भोटलाई, त्यो मतलाई अपमान गरेर अहिले जुम्ली जनतालाई नै मुख छोप्ने अवस्था बनाएको छ। अब जुम्ली जनताबाटै र आम जनताबाट त्यो मान्छे असुरक्षित छ। त्यो
अब अहिले यस्तो माहौलमा राष्ट्र प्रजातन्त्र पार्टीको लागि पनि ज्ञानेन्द्र शाही ठुलो बाधक बने। कुलमान घिसिङको बारेमा त्यो कुरा बोल्न नहुने थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका कोही व्यक्तिसँग चाहिँ तपाईँको ज्ञानेन्द्र शाहीको बारेमा यो कुरालाई लिएर गफगाफ भएको छ कि छैन?
यो ज्ञानेन्द्र शाही पहिलो कुरा यो सामाजिक सञ्जालमा करतुत यो चाहिँ कुलमान घिसिङको विरुद्धमा यो कुप्रचार गरेदेखि के भयो भने अहिले राप्रपाभित्र पनि एक थरी शक्ति ऊदेखि तिडिएको छ। आम जनता त अब यहाँ भन्नै परेन, किनभने अहिले चाहिँ जनताको उज्यालो कार्यक्रममा एकदम सक्रिय साथ अगाडि बढेको र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छवि बनाएको कुलमान घिसिङको पक्षमा आम जनता उठिरहेको बेलामा त्यस्तो एउटा चाहिँ के एउटा शान्तिपूर्ण अवस्थालाई खलबलाउनुको लागि एउटा आफ्नो सीमित स्वार्थको लागि कुलमान घिसिङलाई सरकारले कारवाही गरेको ठिक थियो भनेर जो कुप्रचार गर्यो त्यसले के गर्यो भने आफ्नो खाडलमा आफै खन्यो र आफ्नो बाँकी अलिअलि रहेको क्रेजलाई पनि समाप्त गर्यो। यो एकदमै जाँड खाएर बोल्ने रहेछ र यो एकदम हावादारी रहेछ, यो काम नलाग्ने राउटे रहेछ भन्ने कुरा अहिले नेपाली जनताले घामदै छर्लङ्गै देखेका छन्। पार्टीभित्र पनि ऊ विवादित हो, सामाजिक रूपमा पनि विवादित हो, जुम्ली जनताबाट पनि ऊ राम्रोसँग कटिसकेको पात्र हो।
भनेपछि अब भवितव्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उसलाई केही प्रकारको एक्सन लिने सम्भावना रह्यो, किनभने कुलमान जस्तो एउटा जेहेन्दार इमान्दार जनताले आदर गरेको व्यक्तिको विरुद्धमा उनले त्यस्तो लेख्न नपर्ने थियो, अभिव्यक्ति गर्न नपर्ने थियो। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी स्वयं जो नागरिकहरू छन्, जनताहरू छन्, तिनीहरूले पनि कुलमान घिसिङलाई सपोर्ट गरेको पाइन्छ। तर यस्तै माहौलमा चाहिँ ज्ञानेन्द्र शाही जस्तो व्यक्तिले चाहिँ दोहोरो चरित्र होइन, एक प्रकारको दुई जिब्रे भएर दही चिउरे भएर चाहिँ आफूलाई प्रस्तुत गर्दै गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको ठुलो बेइज्जत हुने काम भयो यहाँ।
हो, यो मैले अघि पनि भने, ज्ञान नभएको मान्छे ज्ञानेन्द्र शाही, जोसँग ज्ञान छैन, बुद्धि छैन, विवेक छैन, त्यस्ता मान्छेले गर्ने भनेको के हो भने समय परिस्थिति अनुसार जनताको माहौललाई, जनताको चाहनालाई, विकास र समृद्धिको कुरालाई भन्दा पनि जसरी यो धमिलो पानीमा माछा मार्ने र चाहिँ शान्तिपूर्ण प्रक्रियालाई खलबल्याएर त्यो खालको विवादित अवस्था सिर्जना गर्ने भनेको एउटा ज्ञान नभएको मूर्ख मान्छेले गर्छ। त्यो मूर्खता यो ज्ञानेन्द्र शाहीले गरेको हो।
अब मैले हेर्दै गर्दाखेरि ज्ञानेन्द्र शाहीको चाहिँ पछिल्लो समयमा जय राम भनेर चाहिँ एकदमै त्यो भाषण दिएको देखिन्छ। अब यो जय राम भन्दै गर्दाखेरि कतै ज्ञानेन्द्र शाहीले आर्थिकी तरिकाले आफूलाई फाइदा हुने गर्ने किसिमले चाहिँ हिन्दूहरूलाई पनि अथवा जुन हिन्दू समाज भनिन्छ उनीहरूलाई पनि कतै छल्ने काम त गरिरहेका छैनन्।
पहिलो कुरा के हो भने ऊ पैसाको लागि जे पनि सम्झौता गर्ने मान्छे हो। मैले अघि भने नि, योसँग न विचार छ, न दृष्टिकोण छ, न सिद्धान्त छ, न सही नियत छ। यो समाज विकास र रूपान्तरण गर्ने अवस्थाको चेतनाको मान्छे होइन। पहिलो कुरो यो एसएलसी फेल भएको मान्छे इन्डियामा जति बेला म गएर सेनाको अडिटर थिएँ भनेर जुन किसिमको भ्रम सिर्जना गर्यो, त्यस्तै हुँदै गएर यसले पटक पटक यस्ता हावादारी कुराहरू गर्दै आएको छ। त्यही कारणले यो मान्छे हावा हो र पैसाको लागि पैसामा बिक्री भएर जे पनि सम्झौता गर्ने एउटा कुपात्र भएको कारणले गर्दाखेरि यसले चाहिँ गर्न सक्ने अवस्था प्रगतिका कुराहरू केही पनि होइन। जहाँ जहाँ बिगार्नु पर्ने हो, भत्काउनु पर्ने हो, त्यही कुरामा ऊ लिप्त मान्छे हो। त्यसैले योबाट चाहिँ कुनै पनि जनता र अघि पछि लाग्ने मान्छेले नयाँ आशा नखोजे हुन्छ।
अब पहिला सामाजिक सेवा गर्छु भनेर पछि अगाडि निस्केको व्यक्ति राजनीतिमा लाग्यो। राजनीतिमा लागिसकेपछि पनि राजा आउँछ आउनुपर्छ भनेर उनी अगाडि बढे। तर अहिले यो घटना जुन अहिले कुलमान घिसिङको बारेमा आयो, राजा त धोका पाउने अवस्थामा देखियो त। ज्ञानेन्द्र शाहीले स्वयं त्यस्तो काम गरेपछि राजालाई समेत धोका दिएको देखियो नि त।
पहिलो कुरा के हो भने अब राजा फर्काउने मान्छेहरू कस्ता छन्, मैले एउटा स्ट्याटसमा लेखेको छु। राजा फर्काउने मान्छेहरू कस्ता छन् भने जण्याहरू, कट्टुचोरहरू, विगतमा केटी खेलाउँदै हिँड्ने बेचावृत्ति गर्ने मान्छेहरू, त्यसपछि गएर आएर यो बाहुनले धोती फेरे चाहिँ धोती फेर्ने, पार्टी फेर्ने मान्छेहरू, त्यसपछि सहकारी ठगेर चाहिँ आफ्नो सहकारीको करतुत बचाउने मेडिकल माफियाहरू, यस्तै यस्तै मान्छेहरू राजा फर्काउनुको लागि लागेका छन्। र तीहरूबाट राजतन्त्र फर्किने कुरा होइन। राजतन्त्रको अलिअलि बाँचेर खाने जुन किसिमको नागार्जुनको अवस्था थियो, त्यो अवस्थालाई पनि यिनीहरूको कारणले गर्दाखेरि उठीबास बनाउँछन् कि भन्ने अवस्था चाहिँ स्थिति, डरलाग्दो स्थिति यस्तै यस्तै भरौटीहरूबाट सिर्जना भएको छ।
एकदम दुःख लाग्यो। अब तपाईँले यो कुरालाई सार्वजनिक नगरेको भइदा भए आज कतिजना जनतालाई थाहा हुँदैन थियो र अहिले ज्ञानेन्द्र शाही चुप लागेको पनि देखिन्छ, समाजमा कतै देखिँदैन। नत्र भने यस्तो घटना गतिविधि हुँदाखेरि ज्ञानेन्द्र शाही चाहिँ समाजमा देखा पर्थ्यो। अस्ति फेसबुकको स्ट्याटसमा त उसले आफूलाई राम्रोसँग प्रस्तुत गरेर भिडियोमा, तर अहिले ऊ आफै निष्क्रिय छ।
यहाँ चाहिँदा नचाहिँदा कुराहरू मात्रै गरेर तपाईँहरूलाई थाहा छ, जब विपक्षी दलको नेता प्रचण्ड जब अहिलेको प्रधानमन्त्रीले टिआरसीको विषयमा बोलाएर छलफल गर्ने कुराहरू जो आयो, त्यो विषयलाई बङ्ग्याएर उसले के गर्यो भने प्रचण्डले कुलमानसँग टिआरसी साट्यो, टिआरसीसँग कुलमान साट्यो भनेर जुन किसिमको कुप्रचार गर्यो, तर चाहिँ पक्कै त्यो कुरा थिएन। त्यसको झुटको पर्दाफास प्रचण्डले पनि विज्ञप्ति मार्फत चाहिँ सार्वजनिक गरिदिनु भयो, यो कुप्रचार हो। र माओवादीको प्रवक्ताले पनि सार्वजनिक गरिदिनु भयो। हिजो कुलमानको पक्षमा माओवादीका सबै भातृ सङ्गठन लगायत देशभक्त सबै समाजसेवीहरू सडकमा आइसकेपछि उसले गरेको कुप्रचार भनेको यो जण्या तालमा गरेको रहेछ। यो कुप्रचार भनेको यो आफूलाई चाहिँ एउटा हाइलाइट बनाउनुको लागि गर्ने यो हावादारी रहेछ भन्ने कुरा हिजो प्रमाणित भएदेखि अहिले जनताको सामु उसलाई अनुहार देखाउन लाज भएको साँचो हो।
अब माओवादीका भनेर चिनिने कुलमान घिसिङलाई अब बाहिर निकालेपछि चाहिँ अब राजावादीहरूलाई झन् सजिलो भयो भन्ने मन्तव्य जुन ज्ञानेन्द्र शाहीले बाहिर निकाल्नु भयो नि, जो स्ट्याटस अथवा जुन त्यो मेसेज उहाँले आफ्नो साथी अथवा कसैलाई गर्नुभएको थियो, यो सही हो त? उहाँले जुन सोच विचार गर्नुभएको छ नि यो कुरा तपाईँको अड्कलमा, तपाईँको मूल्याङ्कनमा चाहिँ यो केही किसिमले सही हुनसक्छ कि अथवा यो उनको जुन विश्लेषण छ यो त्यसमा चाहिँ केही प्रकारको चाहिँ त्रुटि छ?
होइन, कुलमानको विषय त्यो ज्ञानेन्द्र शाहीले गरेको आकलन अनुसार होइन। कुलमानलाई हटाउने कुरा चाहिँ सरकारको पहिलेदेखि नै यो केपी ओली सरकारको बदनियतपूर्ण योजना थियो। किनकि सबै ठाउँमा आफ्ना माफियाहरू, त्यो तस्करहरू, भ्रष्टहरू बचाउनुको लागि पहिला प्रचण्ड सरकार ढाल्यो र त्यसपछि गएर चाहिँ एमाले काङ्ग्रेसको 2/3 बहुमतको दम्मको आधारमा अप्राकृतिक सरकार गठन भयो। त्यति बेलादेखि नै हामीले भन्दै के आएका थियौँ भने यो सरकार जनताको सेवा गर्नको लागि बनेको सरकार होइन, नेपाली जनता र राष्ट्रको पक्षमा बनेको सरकार होइन, यो बिचौलियाहरूको, तस्करहरूको, भ्रष्टहरूको यो संरक्षणको लागि बनेको सरकार हो भनेर त्यति बेला भन्दै आएका थियौँ। अहिले सबै ठाउँमा चाहिँ आफ्ना भूमाफियाहरूलाई नियुक्ति गरेर, तस्करहरूलाई नियुक्ति गरेर त्यहाँबाट कमिसन खानको लागि जुन किसिमको योजना बनाएको थियो, विद्युत प्राधिकरणमा कुलमान घिसिङले जो घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा ल्याए र चाहिँ त्यो खालको त्यो नाफामा भएको विद्युत प्राधिकरणको नाफालाई आफ्नो तस्कर र भ्रष्ट मान्छे नियुक्त गर्नको लागि त्यो तरिकाले चाहिँ कुलमानलाई हटाएर आफ्नो तस्कर केपी ओलीको सारालाई जसरी नियुक्त गरियो, त्यो भनेको त्यहाँभित्र विद्युत प्राधिकरणमा नाफामा आएको रकमलाई कसरी आफूले कुम्ल्याउन सकिन्छ र आफ्ना भ्रष्टहरूलाई कसरी चाहिँ भर्ती केन्द्र बनाउन सकिन्छ भन्ने नियतका साथ त्यो आएको योजना हो। र अहिले चाहिँ आएर पछिल्लो समय कुलमानलाई जो हटाइसकेपछि अहिले देशव्यापी रूपमा नेपाली जनताहरू आक्रोशित छन्, सडकमा छन्, त्यसका विरुद्धमा आफ्नो ज्यान फाल्न तयार छन्। तर यो ज्ञानेन्द्र शाहीले यो सरकारको कमजोरीको अवस्थालाई फाइदा उठाएर राजतन्त्रको पर्दा पछाडि बसेर जुन किसिमको आफूले त्यो सेयर लिन खोजेको, तर ज्ञानेन्द्र शाहीको अटकलभन्दा पनि र अहिले उनीहरू खुसी, एक हिसाबले उनीहरू खुसी भएका छन्। किनभने सरकार र माओवादी बिचको चाहिँ कुलमानको विषयलाई लिएर एउटा द्वन्द्व हुन्छ र त्यो द्वन्द्वभित्र चाहिँ एउटा फाइदा लिएर भाषण गरेर उफ्रिन पाइन्छ भन्ने जुन किसिमको सपना देखेको छ, तर उसको सपना सपनामै सीमित हुनेछ। तपाईँ देखिसक्नुभयो, गणतान्त्रिक मोर्चाको 15 गते चाहिँ यो समाजवादी मोर्चाको आन्दोलन छ, त्यसलाई बिथोल्नको लागि तीन कुनामा राजावादीहरूको आन्दोलन छ, यो बिथोल्नको लागि हुनसक्छ भन्ने होला। तर हामी चुनौती दिन चाहन्छौँ, सकभर तिमीहरूले अगाडि समाजवादी मोर्चाले आन्दोलनको घोषणा गरिसकेको छ सरकारको विरुद्धमा, सकिन्छ भने तिमीहरूले अर्को दिन सार, होइन भने त्यही दिनमा यदि राजावादीहरूका अराजकहरूका टाउका फोडियो भने त्यसको जिम्मेवार तिमीहरूले लिनुपर्ने हो।
जस्तो तपाईँ ज्ञानेन्द्र शाहीको जुन उहाँले भिडियो रिलिज गर्नुभयो त्यहाँ चाहिँ सरकारले गल्ती गर्यो है, कुलमानलाई निकालेकोमा गल्ती गर्यो भन्दै गर्दाखेरि र पछिल्लो समयमा जुन उहाँले चाहिँ कुनै एउटा साथीलाई कुनै एउटा मेसेन्जरमा चाहिँ सरकारले ठिक गर्यो है भन्दै गर्दाखेरिको यो दुईवटा कुरा को चाहिँ द्वन्द्व हुँदै गर्दा तपाईँलाई पहिलो पटक जुन मेसेन्जरमा भएको त्यो पढ्न पाउनुभयो नि, तपाईँलाई कस्तो महसुस भयो? तपाईँ झस्किनु भयो कि तपाईँलाई अचम्म लाग्यो कि
होइन, यो होइन, हामीलाई अचम्म होइन, यो पहिलेदेखिको या मेरो आफ्नै छिमेकी जिल्लाको भएको कारणले गर्दाखेरि यो पहिलेदेखि अवसरवादी, दही चिउरे, दोहोरो चरित्र भएको, दोहोरे जिब्रे, यो अराजक पात्र हो भन्ने कुरा पहिल्यै थाहा थियो र यो दिन प्रतिदिन यसका अराजक प्रवृत्तिहरू पर्दाफास हुँदै गएको छ र यसको यो पतन उन्मुख समय नजिकै रहेछ भन्ने कुरा चाहिँ प्रमाण पुष्टि भयो। यो नयाँ यसको लागि चाहिँ घटना मान्नुपर्ने विषय केही पनि छैन।
होइन? तपाईँलाई चाहिँ कुनै पनि कुरा नयाँ लागेन यसमा?
होइन, नयाँ यो अराजक दिन प्रतिदिन आफूले गलत करतुत गर्दै आफूलाई सिद्ध्याउँदैछ भन्ने कुरा चाहिँ यो बडो हाँसो लागिरहेको छ बरु यसका क्रियाकलाप देखेर चाहिँ।
अब राप्रपामा ज्ञानेन्द्र शाहीलाई कुनै पनि त्यस्तो उपलब्धि छैन, अब उसलाई राप्रपाले उसलाई स्वीकार्न गाह्रो भयो उसलाई।
राप्रपाले नेताको रूपमा प्रवेश गराएको होइन, अलिकति अराजक तरिकाले सरकारको विरुद्धमा, गणतन्त्रको विरुद्धमा बोल्छ, राजतन्त्रको पक्षमा बोल्छ। यो अराजकलाई भित्र चाहिँ प्रवेश गराउने हो भने अलिकति भ्युज आउँछ, अलिकति समर्थन बढाउन सकिन्छ कि भनेर राप्रपाले भित्र्यायो ज्ञानेन्द्र शाहीलाई। अहिले चाहिँ ज्ञानेन्द्र शाहीभित्र भित्र्याउनु र रविन्द्र मिश्र जस्ता मान्छेहरूलाई भित्र्याउनु भनेको राप्रपाभित्र नै अहिले के भएको छ, यो गलगाँड र पासो जस्तै भइरहेको छ।
अहिले रिसेन्टली एउटा के घटना घटेछ भने राजेन्द्र लिङ्गदेन, त्यसपछि एउटा होइन त्यस्तै पहिलाका केही पहिल्यै धेरै अगाडि एउटा अग्रज व्यक्ति र त्यसपछि कमल थापा र केही व्यक्तिहरूको बिचमा चाहिँ राप्रपा बिचमै अलिक द्वन्द्व भइरहेको छ भन्ने कुरा सुनेको।
हो, यस्तै रविन्द्र मिश्र र ज्ञानेन्द्र शाही जस्ता यस्ता अराजक प्रवृत्तिका पात्रहरूको कारणले राजेन्द्र लिङ्गदेन र कमल शाहीको बिचमा फाटो ल्याएर त्यहीभित्र आफू हिरो हुनको लागि कमल शाही त्यो के अरे कमलबहादुर थापालाई चाहिँ बाहिर यिनीहरूले नै गराएका हुन्। त्यहाँ यो राजेन्द्र लिङ्गदेन र कमल थापाको बिचमा फाटो ल्याउने भनेको रविन्द्र मिश्र र ज्ञानेन्द्र शाही जस्ता अराजक पात्रहरू नै हुन्।
अब त्यहाँ हाम्रो राणाजी र साथसाथै अब सुवेदीजीको बिचमा पनि अलिकति त्यहाँ चाहिँ खटपट भएको छ भन्ने कुरा सुनिएको छ, यो साँचो हो कि गलत हो यो?
पहिलो कुरा के हो भने अब सुवेदी चाहिँ दलगत रूपमा भन्दा पनि निष्पक्ष रूपमा राजतन्त्र ल्याउनुपर्छ भन्ने विषयमा उनी अहिले राजाले नियुक्त गरेका व्यक्ति हुन् नवराज सुवेदी भन्ने।
हिजो पनि तिनी चाहिँ ज्ञानेन्द्र शाहका विरुद्धमा थिए, अब अहिले चाहिँ माफी माग्यो होलान्, ज्ञानेन्द्र शाहको अभियानमा छन्। तर अहिले चाहिँ अब लिङ्गदेन लगायत अब यिनीहरू के हो भने राप्रपा पार्टी हो, उनीहरूको एजेन्डा छैन। उनीहरूको एजेन्डा राष्ट्रिय एजेन्डा नभएपछि हिन्दू राष्ट्र राजतन्त्र उनीहरूको त्यो बाहेक अरू एजेन्डा छैन। त्यो एजेन्डा नभएपछि कुर्लिने त्यो बाहेक अरू के छ र त्यहाँ? यिनीहरू त्यहाँभित्र फाटो ल्याउने, यो रविन्द्र मिश्र र ज्ञानेन्द्र शाही त्यहाँभित्र फाटो ल्याएर त्यहाँभित्र हिरो बन्न सकिन्छ कि भनेर उफ्रिने कुपात्रहरू हुन्।
भनेपछि यो कमल थापाको विरुद्धमा, त्यसपछि यो राजेन्द्र लिङ्गदेनको विरुद्धमा चाहिँ रविन्द्र मिश्र जस्तो व्यक्ति र ज्ञानेन्द्र शाही जस्तो तत्त्वले चाहिँ त्यहाँ खेल खेलिरहेको छ।
खेल खेलेका छन् र फाटो ल्याउन बिचमा पनि कमल थापा र राजेन्द्र लिङ्गदेनको बिचमा पार्टी एकताको बारेमा पार्टी फुटिसकेको बिचमा त्यो एउटा चलिरहेको थियो। फेरि अब कमल थापा ल्याउने हो भने हामी यहाँबाट छोडिदिन्छौँ भनेर घुर्की लगाइसकेपछि कमल थापा र राजेन्द्र लिङ्गदेनको बिचमा जो पार्टी एकता हुन लागेको थियो त्यो पार्टी एकता पनि भाँड्न लागेको व्यक्तिहरू पनि यिनै यी पात्रहरू हुन्।
भन्न खोजेको अब राप्रपालाई सिद्ध्याउन खोजे यिनीहरूले।
यिनीहरू आफू पनि सिद्धिने, राप्रपा पनि सिद्ध्याउने र चाहिँ अहिले राजालाई उक्साएर जुन किसिमको सडकमा ल्याएर नागार्जुनको बसाइलाई पनि असुरक्षित गराउने पात्र यिनीहरू हुन्।
हजुर, एकदम धन्यवाद छ, तपाईँसँग बहुमूल्य समय बिताउन पाइयो। आखिर के भन्न चाहनुहुन्छ?
म सबै आम नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु भने लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा राजतन्त्रको या अहिले कुनै पनि पुनरागमनको अवस्था पनि छैन। तर अहिले केही अभियन्ताका नाममा अराजकहरूको उत्साहमा नागार्जुनमा आनन्दसँग बसेका पूर्व राजालाई उक्साएर सडकमा ल्याएर उनको उठीबास गराउँदैछन्। त्यसैले गर्दाखेरि म ज्ञानेन्द्र शाहलाई पनि पूर्व राजाले के आग्रह गर्न चाहन्छु भने यस्ता अराजक पात्रहरूलाई उत्तराधिकारी बनाएर उनीहरूको उक्सारमा लाएर तपाईँ सडकमा आउने काम नगर्नु, नागार्जुनमा नागरिकको रूपमा सुरक्षित बस्नुहोस्। यदि जनता र देश र जनताको चिन्ता लाग्छ भने नयाँ पार्टी खोल्नुहोस्, चुनावमा आउनुहोस्, 84मा जित्नुहोस्, तपाईँले चाहेको व्यवस्था बदल्नुहोस्। तपाईँलाई आउने भनेको लोकतान्त्रिक विधिबाट त्यो बाटो छ। तर यस्तै अराजकहरूको पछाडि लागेर भिडमा लागेर म फर्किन्छु र राजा बन्छु भन्ने कुरा परिकल्पना तपाईँले नगर्नुहोस् भन्ने म पूर्व राजालाई पनि सूचना गर्न चाहन्छु। र यो अराजकहरूलाई पनि के भन्न चाहन्छु भने धमिलो पानीमा माछा मारेर त्यहाँभित्र चाहिँ कमाउ धन्दा गर्ने तिमीहरूको सपना अब धेरै छैन, तिमीहरूले धेरै चोरीफोरी नगरे हुन्छ भन्ने कुरा ती अराजकहरूलाई पनि भन्न चाहन्छु। र आम नेपाली नागरिकलाई के भन्न चाहन्छु भने लोकतान्त्रिक गणतन्त्रको विकल्प लोकतान्त्रिक गणतन्त्र नै हो। हिजो एकात्मक त्यो शाहवंशको प्रणालीबाट जनता आफ्नो अधिकार र अस्तित्वमा आइसकेपछि अधिकारको अस्तित्वमा आएका जनताहरू फेरि दासत्वमा पर्न चाहँदैनन्। त्यो मूर्खता नेपाली जनताले गर्न चाहन्नन्। नेपाली जनता सतर्क भएर लोकतान्त्रिक गणतन्त्रको रक्षाको पक्षमा दृढ भएर अगाडि बढ्न सबैमा अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।